नमस्ते सबैजनालाई। आज म मोटरसाइकल र स्कुटरको लिखित परीक्षामा सोधिने प्रश्नहरू लिएर आएको छु र त्यो मध्ये आज म 4 नम्बरको वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानको लिएर आएको छु। योभन्दा अगाडिको भिडियो बनाइसकेको छु, यदि तपाईँले हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। 301, तल दिएको मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो? माइक्रोबस, निजी कार, मोटरसाइकल, जीप वा भ्यान। यसको करेक्ट आन्सर हुन्छ मोटरसाइकल। सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधन मध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ? 2 स्ट्रोकले, 4 स्ट्रोकले, क र ख दुवै, कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ 2 स्ट्रोकले। सवारी प्रदूषण भन्नाले के बुझिन्छ? इन्जिनमा राखिने मोबिल, सवारीमा राख्ने इन्धन, सवारी भित्रको फोहोर, सवारीबाट निस्किने धुवाँ। यसको करेक्ट आन्सर हुन्छ सवारीबाट निस्किने धुवाँ। सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? डिजल इन्जिन, पेट्रोल इन्जिन, विद्युत इन्जिन, ख र ग मात्र ठिक। यसको करेक्ट आन्सर हुन्छ विद्युत इन्जिन। सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? ब्रेकले, गियर बक्सले, इन्धनले, इन्जिनको अवस्थाले। यसको करेक्ट आन्सर हुन्छ इन्जिनको अवस्थाले। नम्बर 307, नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? नेपाल सवारी प्रदूषण मापदण्ड 2056, नेपाल सवारी प्रदूषण मापदण्ड 2060, नेपाल सवारी प्रदूषण मापदण्ड 2065, नेपाल प्रदूषण मापदण्ड 2069। यसको करेक्ट आन्सर हुन्छ घ नम्बर, नेपाल प्रदूषण मापदण्ड 2069। कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवाँ फाल्छ? निलो, कालो, सेतो, हरियो। कालो। कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? कालो, रातो, हरियो, आकाशे निलो, आकाशे निलो। क्वेसन नम्बर 310, सवारी प्रशिक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? रु 100, रु 200, रु 300, रु 35। यसको करेक्ट आन्सर हुन्छ रु 35। सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? टायर, गियर, ब्रेक, माथिका सबै, माथिका सबै। सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? निलो, सेतो, पहेँलो, माथिका सबै, माथिका सबै। सवारी साधनबाट निस्किने धुवाँले कुन प्रदूषण फैलाउँछ? जल प्रदूषण, ध्वनि प्रदूषण, वायु प्रदूषण, माथिका सबै। यो वायु प्रदूषण। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ? वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, क र ख दुवै। यसको करेक्ट आन्सर हुन्छ यो घ नम्बर, क र ख दुवै। वायु प्रदूषणका कारण कस्ता रोग फैलिएका छन्? हैन, श्वास प्रश्वास सम्बन्धी रोग, दम, खोकी, धम्की जस्ता रोग, ब्रोन्काइटिस, माथिका सबै, माथिका सबै। वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिरहेको रोग कुन हो? निमोनिया, फोक्सोको क्यान्सर, हाइपरटेन्सन, माथिका सबै, यो माथिका सबै। वातावरण मैत्री सवारी साधन कुन हो? साइकल, इलेक्ट्रिक स्कुटर, बिजुली बस, माथिका सबै, माथिका सबै। प्रदूषकले हर्जाना तिर्ने प्रणाली भनेको के हो? प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने, जनतालाई प्रदूषण कर तिराउने, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। यसको करेक्ट आन्सर हुन्छ प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने। आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्छ? बेला बेलामा सर्भिसिङ गर्नुपर्छ, टायरमा हावा भरिरहनुपर्छ, पेट्रोल फुल हालेर मात्र चलाउनु पर्छ, माथिका सबै, यो बेला बेलामा सर्भिसिङ गर्नुपर्छ। तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? बत्ती धेरै बालेर, हर्न धेरै बजाएर, धेरै स्पिडले चलाएर, धेरै भिडभाडमा गएर। यसको करेक्ट आन्सर हुन्छ हर्न धेरै बजाएर। सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो? आवाज, धुवाँ, कबाडी, पाटपुर्जा, माथिका सबै, माथिका सबै। क्वेसन नम्बर 322, तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? सवारी प्रशिक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय, माथिका सबै, माथिका सबै। तलको मध्ये हरित सवारी कुन हो? बिजुलीबाट चल्ने सवारी, पेट्रोलबाट चल्ने सवारी, डिजेलबाट चल्ने सवारी, माथिका सबै, यो बिजुलीबाट चल्ने सवारी। डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, fire meter, pollution meter र डिजेल मिटर। यसको करेक्ट आन्सर हुन्छ यो स्मोक मिटर।
क्वेसन नम्बर 325, पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, gas analyzer, pollution meter, diesel meter। यसको करेक्ट आन्सर हुन्छ ग्यास एनालाइजर। क्वेसन नम्बर 326, वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्छ? रुख रोप्ने, विद्युत सवारी चलाउने, धेरै ध्वनि ननिकाल्ने, माथिका सबै, माथिका सबै। सहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? गाडीको आवाज, अनावश्यक रूपमा बजाइने हर्न, कल कारखाना, माथिका सबै, माथिका सबै। ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? उच्च रक्तचाप बढाउँछ, सुन्ने शक्ति गुमाउँछ, निद्रा लाग्दैन, माथिका सबै, माथिका सबै। ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्छ? अशक्त, बालबालिका, वृद्ध वृद्धा, माथिका सबै, माथिका सबै। क्वेसन नम्बर 330, काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? 2074 वैशाख 1, 2075 वैशाख 1, 2076 वैशाख 1, 2077 वैशाख 1। यसको करेक्ट आन्सर हुन्छ 2074 वैशाख 1 गते। अब 5, दुर्घटना सिद्धान्त सम्बन्धी ज्ञान यो अर्को पार्टमा लिएर आउनेछु, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला।